नमस्कार सम्पूर्णमा, म मनोज मुखिया। आजको यस भिडियोमा फर्स्ट टर्मिनल इक्जामिनेसन 2082, 2082 सालको प्रथम त्रैमासिक परीक्षाको लागि मैले यहाँ सब्जेक्ट इङ्ग्लिस अङ्ग्रेजी विषयको कक्षा 6 को एउटा नमुना प्रश्नपत्र लिएर आएको छु। साथीहरू, तपाईँहरू पनि विद्यार्थीहरूलाई परीक्षा लिनको लागि, जाँच गर्नको लागि कसरी नमुना प्रश्नपत्र बनाउने भन्ने यो विशिष्टीकरण तालिकाको आधारमा मैले यो तयार पारेको छु। यसको फुल मार्क 50 हुन्छ भने टाइम 2 आवर्स हुन्छ, 2 घन्टा हुन्छ। मैले यहाँ यसमा तपाईँको अनसिन पेसेज पनि हुन्छ र सिन पेसेज हुन्छ, किताबबाट पनि हुन्छ, किताब बाहिरबाट पनि हुन्छ। त्यसैको आधारमा मैले यो नमुना प्रश्नपत्र तयार पारेको छु। एक नम्बरमा मैले "Read the text and answer the following questions" 5 अङ्कको लागि मैले यहाँ राखेको छु। यो एउटा पोइम छ, वेयर गो the birds, सुरुको युनिट वानको, क्लास सिक्सको युनिट वानमा रहेको छ, जुन पोइमको लेखक चाहिँ रोबर्ट लुइस स्टेभेन्सन रहेको छ। यहाँ पाँचवटा प्रश्न राखेको छु साथीहरू, तपाईँ एक अङ्क दरले 5 अङ्कको लागि। त्यसपछि दुई नम्बरमा रहेको छ "Read the text and answer the following questions"। यो पनि किताबबाट रहेको छ। यो एउटा लेटर हो, एप्लिकेसन फर लिभ। यसबाट पनि मैले यहाँ प्रश्न उत्तर राखेको छु। खाली ठाउँ भर्नुहोस्, एबाट स्टार्ट हुने मेनी लेख्नुहोस्, त्यसपछि आरबाट स्टार्ट हुने मेनी लेख्नुहोस्। यहाँ पाँचवटा ईसम्म रहेको छ। त्यसै तिन नम्बरमा "Read the text and write whether the given statements are true or false", 5 अङ्कको लागि यो पनि रहेको छ। यो पनि हाम्रो किताबभित्रबाट रहेको छ, ट्रु फल्स लेख्नुहोस्। तर यो चार नम्बरको "Read the text and do the given task" 10 अङ्कको लागि यो किताब बाहिरबाट रहेको छ। यो किताब बाहिरबाट 10 अङ्कको लागि हामीलाई प्रश्न सोध्नुपर्छ। एउटा टेक्स्ट दिने र त्यसै टेक्स्ट पढेर प्रश्न उत्तर गर्न लगाउने। मैले यहाँ तल टेक्स्ट दिएर यहाँ प्रश्नहरू दिएको छु। Find the words phrase from the text for this meaning। पाँचवटा प्रश्न रहेको छ साथीहरू, एक अङ्क दरले छमा 5 अङ्कको लागि यहाँ पाँचवटा रहेको छ। त्यसपछि B, answer the following questions, पाँचवटा प्रश्न रहेको छ एक अङ्क दरले। त्यस्तै हाम्रो रहेको छ तल यहाँ पङ्चुएट the following text. यो बिग्रेको शब्दहरू हुन्छ, यसलाई ठिक पार्नु पर्छ हामीले साथीहरू। 0.55 अङ्क दरले यहाँ एउटा वाक्य दिएको साथीहरू। यो वाक्यहरूलाई कुनैमा स्मल लेटर हुन्छ, कुनैमा फुल स्टप हुन्छ, कुन ठाउँमा अथवा यो क्वेसन मार्क हुन्छ, कुन ठाउँमा एक्सक्लेमेसन साइन हुन्छ, यो सबै कुराहरू ख्याल गरेर यसलाई ठिक बनाउनु पर्छ, पङ्चुएट गर्नुपर्छ। सिक्स नम्बरमा रहेको छ "Write a describe of one of your friends. Write 100 to 150 words. Include informations about the following", 5 अङ्कको लागि यो पनि रहेको छ। यो तल दिएका हिन्ट आधारमा एउटा तपाईँको साथीको बारेमा 100देखि 150सम्मको शब्द नघटाइकन एउटा त्यस तपाईँको साथीको बारेमा वर्णन गर्नुहोस्, लेख्नुहोस् भनिरहेको छ। त्यस्तै सात नम्बरमा Imagine that you were ill and visited a doctor yesterday. The doctor has advised you to take a rest for at least a week. Write an application letter to your class teachers for a one week leave sick। यो 10 अङ्कको लागि रहेको छ। फ्री राइटिङबाट रहेको छ। यो हाम्रो तपाईँको गाइड राइटिङ फ्री राइटिङबाट हुन्छ। यो फ्री राइटिङ हो। माथि दिएको तपाईँको गाइड राइटिङ थियो, भर्खर सिक्स नम्बरको तपाईँको गाइड राइटिङ थियो भने सात नम्बरको फ्री राइटिङबाट रहेको छ। त्यस्तै हाम्रो यहाँ Fill in the blanks with correct words, खाली ठाउँमा ठिक शब्द राख्नुहोस्। 10वटा खाली ठाउँ रहेको छ। 0.5 अङ्कको दरले तपाईँको 5 अङ्कको लागि ग्रामर, हाम्रो ग्रामरबाट तपाईँको 5 अङ्कको लागि मात्र प्रश्न सोधिने गरिन्छ। यो ग्रामर पुरा गर्नुहोस् भनिरहेको छ। यसरी तपाईँ पनि कक्षा 6को अङ्ग्रेजी विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।